यो जुन नगरपालिकाले जो टाइम टाइममा यसरी कुनै भक्तपुर महोत्सव भनेर गरिरहेछ र हरेक टाइममा यो कहिले योमारीको यो फेस्टिभल महोत्सव भनेर गरिराख्नु भएको छ होइन। यो राम्रो हो, यसले नराम्रो भन्न मिल्दैन। एउटा कार्यक्रम आयोजना गर्नलाई धेरै मान्छेको मेहनत पर्छ र धेरै मान्छेको सहयोग चाहिन्छ। त्यो यो हतिपति त्यो गर्छु भनेर गरिँदैन। यो त नगरपालिकाले गरेकोमा नराम्रो भनेर हामीले भन्नै मिल्दैन, किनभने उहाँहरूले त प्रोत्साहन दिने हो कि अझ पनि धेरै काम अगाडि अरू पनि गर्दै जाउँ भनेर। अब यो योमारी भनेको त हामी नेवारको विशेष प्रकारको यो एउटा व्यञ्जन होइन, खानेकुरो हो। यसलाई राष्ट्रिय रूपमै यो मनाउनुपर्छ भन्ने चाहिँ यो एउटा नेवारहरूको पनि एउटा चाहना हो। जस्तै अब हाम्रो यो योमारी पुन्हीलाई हिजो आज ज्यापु दिवसको नाममा पनि मनाइरहेछन्। त्यसलाई ज्यापु दिवस नभनिकन हामी नेवाः दिवस भनेर मनाउँदा अझ राम्रो हुन्छ। यो टाइम टाइममा गर्नुपर्छ र यो हाम्रो भक्तपुरमा कोही पनि आन्तरिक वा विदेशी पाहुनाहरू आउँदाखेरि एकदम थोरै निम्न पैसाले मजाले पेट भरेर खान सक्ने व्यञ्जन हो यो। हाम्रै जस्तै विदेशहरूमा पनि छन् यो, हामी चाहिँ योमारी भन्छौँ। जस्तै अब चाइनामा, जापानमा, कोरियामा, अब कोरियामै गर्दाखेरि उहाँहरू पनि यो योमारी जस्तै नै खानुहुन्छ। उहाँहरूले पनि, उहाँहरूको चाहिँ आधुनिक किसिमको भयो, उहाँहरूले त्यहाँ टकभोगी भनेर उहाँहरूले खानुहुन्छ। हाम्रोमा योमारी खाना उस्तै उस्तै हो, तर हाम्रो एकदम के भन्छ त्यसलाई उच्च स्तरको छ हाम्रो चाहिँ। अनि यो हामी यो जाडोमा विशेष गरेर हाम्रो जाडोमा यो नेवारहरूले हुन त सबैले खाने चिज हो। अनि यो विशेष गरेर नेवारहरूले चाहिँ जाडोमा चाहिँ यो चाकु भित्र राखेर यो जाडोको मौसममा खाने चिज विशेष प्रकारको यो टेक्निक मिलाएर बनाइराखेको हुन्छ। त्यो भएर पनि यो विशेष छ। Thank you.
सबभन्दा पहिला नमस्कार, म वीरेन्द्र जति, म भक्तपुर घलेसाना उद्योग सङ्घको पूर्व अध्यक्ष र अहिले हाम्रो यो गो लोकल को संयोजक पनि हुँ। वास्तवमा आज यो योमारी प्रदर्शनी भइरहेको छ भक्तपुरमा, यो एकदम राम्रो छ, किनभने यो हामीले पहिल्यैदेखि उठाउन आएको स्थानीय उत्पादनहरू, यहाँको स्थानीय उत्पादनहरूलाई नै हामीले प्रयोग गर्दै जानुपर्छ, हामीले खानुपर्छ भनेर भन्दै आइरहेका थियौँ। यसमा अब भक्तपुर नगरपालिकाको इनिसिएसनमा आज प्रोग्राम भइरहेको छ, एकदम खुसी लागेको छ। आज हाम्रो प्रदर्शनी भएकोले अब जसरी पनि हाम्रो पहिलो हुने प्रयास स्वरूप हामीले यो यसरी 3-4 थरी चाहिँ हामीले योमारी बनाएका छौँ। एउटा ठुलो योमारी, अनि हामीले यो आसन, यो योमारीलाई पनि हामीले आसनको रूपमा प्रयोग गर्न सकिन्छ भनेर चाहिँ यो आसन नै बनाएर राखेका छौँ। अनि त्यो सँगसँगै हामीले यो गुठीमा प्रयोग हुने यो योमारी छ होइन, यसले यसरी चाहिँ हामीले यसो विभिन्न किसिमबाट बनाउन सकिन्छ भनेर चाहिँ यो प्रदर्शनीको रूपमा हामीले पहिलो हुने प्रयासमा चाहिँ हामी यो बनाएका छौँ। एकदम राम्रो हो नि। प्रतियोगिता भनिसकेपछि नै अब दौडमा हामी कसरी प्रथम हुने भन्ने कुरा हुन्छ। यसमा जसरी पनि राम्रो बनाउने, मौलिक रूपमा जुन हाम्रो मौलिकपन हुनुपर्ने भन्ने उहाँहरूको नियम रहेछ, यसमा बसेर चाहिँ हामी बनाएका छौँ। अब मौलिक स्वरूप भन्नुभएको छ उहाँले होइन, मौलिक स्वरूप भनिसकेपछि अब खान मिल्ने होला। अब स्थानीय रूपमा चाहिँ उत्पादन भएका धानको चामलको पिठोबाट बनेको हुनुपर्ला होइन, यस कारण धेरै धेरै हुनुपर्छ मेरो विचारमा। जस्तै मौलिक रूप भनिसकेपछि अहिले हाम्रो काठमाडौँ उपत्यकामा फल्ने धान, ताइचिन धानबाटको चामलको बनेको पिठोबाट बनेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले भन्नुपर्दाखेरि यो योमारी मात्र नभइकन अब यसमा चतामारी छन् होइन, मुटुमारी छन्, धेरै मारीहरूको छन्। त्यसमा पनि अब सबै किसिममा यसैमा सामेल गरिदिनु भएको भए अझ राम्रो हुन्छ। किनभने आज हामीले मुटुमारी पनि बनाएका छौँ, त्यसमा मुटुमारीभित्र चाहिँ हामीले चाकु र हाम्रो खुवा राखेर पनि मुटुमारी बनाएका छौँ होइन। त्यसरी चाहिँ अब कमसेकम हामीले यसरी चाहिँ इनोभेटिभ कुराहरू, इनोभेटिभ कामहरू गरेर चाहिँ हामीले यस्ता अब भक्तपुरमा त अब आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटक धेरै आउँछन्, उहाँले चाहिँ हाम्रो स्थानीय उत्पादनहरू खुवाएर चाहिँ हामी आर्थिक रूपमा सम्पन्न हुन सक्ने चाहिँ हामीले विश्वास लिएका छौँ। त्यस कारण चाहिँ उहाँले चाहिँ नगरपालिका यस्तै महोत्सवहरू महिनाको एकपटक गरिदिनु भएको खण्डमा चाहिँ राम्रो हुन्छ लाग्छ। हस्, धन्यवाद तपाईँलाई पनि। हस्।
थ्व जिमिगु समूह खः, भादगाउँ दिदीबहिनी समूह। अले गु खः थ्व जिमि प्रतियोगिता जुइगु धायेगु सियानिं गु जिमि समूह खं भाग कायेत जिमि मनय् तयागु खः। थ्व हे अनुसारं जिमिसं चाहिँ थौं योमारी तयारी यानाः हयागुपति जुल। अले गु खः थ्व नगरपालिकां प्रतियोगिता याःगु खः, एकदम हे बांलाः खः। गु खः थःगु ल्हातय् सीपत क्यनेगु नं छगू अवसर खत धाःसा, अले गुकथं दय्‌कसा बांलाः वनी धायेगु छगू सोच नं खत धाःसा, झी छेँय् थः नयेत दय्‌केबलय् थः मन थें हे याइगु जुल। थ्व प्रतियोगिता धायेगु चिज चाहिँ गथे जूसा बांलाइ, गुकथं याःसा बांलाइ धायेगु हिसाबं नं जिमिसं चाहिँ, जिमिगु हिसाबं चाहिँ खया मेपिनि हने जिपिं कमजोरी हे जुइ, तर जिमिगु हिसाबं चाहिँ जिमिसं दय्‌का हयागु। जिमिसं ला थ्व योमारी जुल, अले थ्व काबिला जुल, थ्व गणेश जुल, थ्व कुबेर जुल, थ्व भतुकुतु।
एकदमै बांलाःगु खः, छाय्‌धाःसा चाहिँ झीगु नेवाःतय् छगू संस्कृति परम्परा निसें चले जुयाच्वंगु ता। छगू जनमानसय् जक झीगु थासय् जक मखु कि पिने पिने वःपिन्त नं क्यनेया लागि नं थ्व अति आवश्यक खः। योमारी गय् दय्‌केगु, अकिं दुने छु छु तइगु, अकिया स्वाद गय् जुइगु धायेगु मेपिन्त नं थःस्यू धायेगु छगू खँ नं जुल धाःसा योमारी गनं उत्पत्ति जुल, सुरु जुल धायेगु खँ नं थुकिं सन्देश वनी धायेगु जिं ताय्‌का च्वना। व नं ठीक, थुकिं चाहिँ गु थ्व प्रतियोगिताया रूपय् चाहिँ झीसं यंकेगु धाःसा मेपिन्त नं छगू प्रोत्साहन जुइ। गु दय्‌केगुलिइ वं फुक्क वं बांलाक दय्‌केगु स्वइ, वं फुक्क बांलाक दय्‌केगु स्वइ। उकिं चाहिँ छगू योमारीया गु दयाच्वंगु महत्त्वता अझ झन प्रभावकारिता जुइ। झीगु छगू घटका दाफा भजन पाखें नं दु। अथें तुं नृत्यनाथ दाफा, नृत्यनाथ वज्रधारी सहकारी संस्था पाखें नं निगू थासं चाहिँ झी सहभागिता जुयागु दु। धन्यवाद।
नमस्कार, म कृष्ण प्रसाद सुस्याकी, म विद्यार्थी निकेतन माध्यमिक विद्यालयको शिक्षक हुँ। र आज योमरी प्रदर्शनी तथा प्रतियोगिता जुन नगरपालिकाले, भक्तपुर नगरपालिकाले गर्दैछ, यो केही वर्ष भइसक्यो बाट यो सुरु थालनी गरेको र एक हिसाबमा यो एकदम राम्रो, एकदमै हाम्रो मौलिक कला संस्कृति, हाम्रो पहिचानलाई, विशेष गरी भक्तपुर भन्ने बित्तिकै हामी किसानहरूको सहर, किसानहरूको ठाउँ भनेर, बाहुल्यता भएको ठाउँ भनेर बुझ्छौँ भने यो किसानले उब्जनी गर्ने धानबाट बनेको एउटा मिठो परिकार, जसलाई हामीले योमरी भन्छौँ। र योमरी भन्नेको मतलब मन, त्यसलाई नेपालीमा भाषान्तरण गर्दाखेरि चाहिँ नि मनपर्ने रोटी हुन आउँछ। र किसानले उत्पादन गर्ने एउटा राम्रो परिकारको रूपमा जुन योमरी छ र यो योमरी भनेको हाम्रो नेवारी कला संस्कृतिसँग जोडिएको विषयवस्तु भएको र यसलाई चाहिँ नि देशमा रहेका पर्यटक, देश विदेशमा पनि हाम्रो यो योमारी यो तरिकाले हामीले बनाउन सक्छौँ, यो तरिकाको पनि एउटा परिकार छ भनेर प्रदर्शन गर्ने जुन यो भक्तपुर नगरपालिकाले गरेको छ, त्यो एकदम सराहनीय छ। किनभने काम गरी खाने वर्ग भनेको मजदुर किसान वर्ग हुन् र मजदुर किसान वर्गले उत्पादन गरेको, आफ्नो मेहनत पसिनाले उत्पादन गरेको धान र त्यसबाट बनेको चामल र अनि त्यसको चामलको पिठोबाट बनेको यो जुन परिकार छ र त्यस पछाडि किसानले नै उत्पादन गर्ने उखु र उखुलाई प्रशोधन गरेर बनाएको चाकु र दुईटाको सम्मिश्रणबाट तयार भएको जुन यो योमरी छ। र अर्को योसँग सम्बन्धित यसमा चाकुको परिकार भनेको अहिले हामी बिस्तारै जाडोयाम मौसम सुरुवात हुँदैछ र जाडोयाममा चाकुले आन्तरिक शक्ति दिने भएकोले एउटा पर्यावरणीय मौसमसँग सम्बन्धित, मौसमसँगलाई मुकाबिला गर्ने, चिसो मौसमसँग मुकाबिला गर्नको लागि तातो इनर्जी दिने हिसाबमा पनि चाकु र त्यस पछाडि कार्बोहाइड्रेट दिने हिसाबमा, शक्ति दिने हिसाबमा योमरीले यो भूमिका खेल्छ। त्यो हिसाबमा यसमा एउटा वैज्ञानिकता त छँदैछ र यहाँले किसान वर्गले, मजदुर वर्गले उत्पादन गर्ने एउटा सामान्य किसिमको सबै जनताले, सबै वर्गले चाहिँ खाने चामलबाट बनेको परिकार जुन नगरपालिकाले यो प्रदर्शनको रूपमा, परिकारको रूपमा गर्न खोजेको छ, एकदम सराहनीय छ। र अर्को भनेको यो पछिल्लो पटक हामी पाउँछौँ विदेशी बर्गर पिज्जाहरूको वाइवाई, चाउचाउहरूको वाइवाई भइराखेको अवस्थामा हाम्रो पनि त्योभन्दा उच्च कोटिको स्वस्थवर्धक र स्वस्थवर्धक खान्की छ, हाम्रो आफ्नै मौलिक खान्की छ र यसलाई पनि हामीले प्रवर्धन गर्ने हिसाबमा यो कुरालाई राखेको छ, एकदम राम्रो कुरा। र त्यस पछाडि भक्तपुर नगरपालिकाले आफ्नो स्थानीय पाठ्यक्रममा पनि सानो 5-6 क्लासका विद्यार्थीहरूलाई पनि हाम्रो पहिचान, हाम्रो पूर्वेली कला संस्कृति चिनाउने हिसाबमा यो योमरी कसरी बनाउने भन्ने हिसाबमा पनि कसरी सिकाए, के को लागि प्रसिद्ध छ, किन चाहिन्छ र यो योमरीको मौलिकता महत्त्वको बारेमा स्थानीय पाठ्यक्रममा पनि राखेको छ र त्यो हिसाबमा विद्यार्थीलाई चिनाउने हिसाबमा पनि यो प्रदर्शनी राम्रो गरेको छ भन्ने लाग्छ। यसको लागि निश्चित रूपमा आन्तरिक पर्यटक र अर्को भनेको बाह्य पर्यटक राम्रो हुन्छ भन्ने लाग्छ।
निश्चित रूपमा एउटा प्रतियोगिता भनेपछि त्यसमा आफ्नो सिपको उजागर गर्ने एउटा थलोको रूपमा हुन्छ र हामीले सामान्यतया हामी हिजो अस्तिको पूर्णिमाको दिनमा नेवारी समुदाय र नेवार समुदायले ठुलो एउटा चाडमध्ये दसैँ तिहार पछाडि, स्वन्ती पछाडि, बिस्केट पछाडिको एउटा ठुलो चाडमध्ये यो योमारी पुन्ही आउँछ र यसलाई चाहिँ नि हामी आफ्नो हिसाबमा त विभिन्न परिकारहरू त्यसमा केही आकृति, देवी देवताको मूर्ति, त्यसमा आकृति बनाइकन योमारी त बनाउँछौँ, हामी खान्छौँ र यसलाई प्रदर्शनी भए पछाडि चाहिँ नि प्रतियोगिता भएपछि त्यसमा अझ त्यसमा निखारपना ल्याउनको लागि त्यसमा थप त्यो सिपलाई चाहिँ नि सबैमाझ देखाउनको लागि आफ्नो कला प्रदर्शन गर्ने जसो पनि हुन्छ। त्यो हिसाबमा प्रतियोगिता गर्नु भनेको एउटा उत्प्रेरणा प्रोत्साहनको लागि पनि ठिक हो भन्ने लाग्छ। हस् त, धन्यवाद, नमस्ते।
大家好，我是加德满都大学孔子学院的本土汉语老师博纳亚。सबैलाई नमस्कार। म चाहिँ कन्फ्युसियस इन्स्टिच्युट काठमाडौँ युनिभर्सिटीको चिनिया भाषा प्रशिक्षक प्रणय चित्रकार हो। 我住在पाताकाङ र मेरो घर चाहिँ भक्तपुर यही वडा नम्बर 9 मा हो। आज हामी मेरो पछाडि हेर्न सक्छौँ कि मेरो पछाडि आज योमारी पुन्ही र प्रदर्शनी एउटा चाहिँ प्रोग्राम भइरहेको छ। 在我的后面我们可以看到一个योमारी的背景，然后这个योमारी呢，也就是我们नेवार节的一个节日。योमारी节的时候一种甜吃，吃的一种甜吃。योमारी भनेको चाहिँ हाम्रो योमारी पूर्णिमा खाइने एउटा चाहिँ डिस हो र त्यस्तै खालको डिस चाहिँ हामी चाइनामा स्प्रिङ फेस्टिभलमा पनि हामी पाउन सक्छौँ। स्प्रिङ फेस्टिभलमा चिनियाहरू धेरै जसो थाङयुवान खाइन्छ र मेरो विचारमा थाङयुवान र योमारीको धेरै कुरामा चाहिँ मिल्न आउँछ। 同时呢，我们也知道，在春节的时候，中国人习惯就是喜欢吃汤圆，然后这个汤圆和योमारी，做योमारी的这个方式是差不多。हामी चाहिँ यो योमारी पुन्हीको दिनमा योमारी पनि हाम्रो चामलको पिठोबाट बनाउँछौँ भने चाहिँ स्प्रिङ फेस्टिभलमा खाने थाङयुवान भन्ने जुन हाम्रो डिस छ, त्यो चाहिँ चामलको पिठोको लेडोबाट नै बनाइन्छ। र यसबाट मलाई के लागिरहेको छ भनेर भन्दाखेरि चाइना र नेपालको हरेक डिफ्रेन्ट कल्चरल एस्पेक्टहरूमा चाहिँ धेरै कुरा भिन्नता र त्यस्तै गरी चाहिँ सिमिल्यारिटिजहरू चाहिँ हामी पाउन सक्छौँ। 我们就刚刚讲了这个汤圆和योमारी的道理，然后从这个我们可以发现，中国和尼泊尔在很多方面有很多相同的地方，也有一些不同的地方。然后了解或者说在这些不同的和同样的地方做一些研究还是特别重要的。र यस्तै गरी हाम्रो नेपाल र चिनिया विषयमा डिफ्रेन्ट डिफ्रेन्ट पक्षहरूमा चाहिँ सिमिल्यारिटिज र डिफ्रेन्सेस भएको जस्तै हामीले चाहिँ यो सिमिल्यारिटिज डिफ्रेन्सेस अरू के के पक्षमा छ, त्यसमा चाहिँ थप चाहिँ हामीले रिसर्च गर्न चाहिँ जरुरी छ भनेर चाहिँ म भन्न चाहन्छु। हाम्रो नेपालमा चाहिँ धेरैजसो किसानहरूले हाम्रो धानबाट चाहिँ चामल निस्किएपछि त्यो चामलको पिठो बनाएर चाहिँ चामलको पिठोको एउटा चाहिँ परिकार भयो हाम्रो योमारी भनेको चाहिँ। र यो धेरैजसो चाहिँ हाम्रो जाडो महिनामा चाहिँ पर्ने फेस्टिभल भएकोले चाहिँ योमारी खाँदाखेरि हाम्रो जिउमा पनि एकदमै न्यानो भन्ने चाहिँ न्यानोपन चाहिँ पाउन सक्छौँ हामीले। 就是用中文讲的话，如果我们在这个冬天的时候吃योमारी的话呢，这个身体就会暖和一些。所以呢，这个योमारी节就是在冬天的时候过的。谢谢。
नमस्ते, म भक्तपुर पर्यटन विकास समितिको निवर्तमान अध्यक्ष रामसुन्दर भेले। यो यस्तो प्रतियोगिताले सांस्कृतिक सम्पत्तिहरू, सांस्कृतिक चिजहरूलाई अझ बढी व्यापकता ल्याउन, यहाँको मौलिक उत्पादनहरूलाई नेपालभरि व्यावसायिक रूपमा अगाडि बढाउन यसले धेरै महत्त्व राख्छ। यसले हाम्रो नयाँ पुस्ताहरूलाई पनि परम्परागत रूपमा हामीले के कस्ता पुराना चिजहरूसँग हाम्रो उत्पादनसँग कसरी जोडेका छौँ, त्यो देखाउने अवसरहरू मिल्छ। होइन, पर्यटकको कमी छैन। यो नोभेम्बरको लास्ट लास्टतिर हो, यो पर्यटक सिजनै हो। किनभने पर्यटकहरू अब हामीले हेर्ने नजरहरू कस्तो हुनुपर्ने भने पर्यटक सेतो छाला मात्र हुनु हुँदैन, विभिन्न किसिमका हुन्छ। हामीले आन्तरिक तथा बाह्य पर्यटकलाई पनि यो निर्दिष्ट रूपमा टार्गेट गरेका हो। त्यसैले यो उत्पादनहरू यो समय चाहिँ माघ महिनामा, यो मङ्सिर महिनामा योमारीको समय भएकोले यो चाहिँ राम्रो समय अथवा प्रपर समय मानिन्छ। त्यसैले यो भएको हो। अरू बेला अरू पनि खानाहरू, अरू पनि विशेषताहरूमा उत्पादनको मेलाहरू भएको छ। यसमै व्यावसायिकता आउनु पर्यो, यसमा हामीले विविधता ल्याउनु पर्यो। यो आज जुन प्रतियोगितामा जुन भेराइटीहरू तपाईँले देखिरहनु भएको छ, त्यो कुरालाई नै भोलि व्यावसायिक रूपमा अगाडि बढाउनलाई महत्त्व राख्छ र यसको महत्त्व पनि हुनासाथ एउटा व्यावसायिक अगाडि जान सजिलो हुन्छ। अझै धेरैलाई सहभागी गराएर अझै यसको महत्त्वबारे प्रसार गर्न पायो भने यसले व्यावसायिक महत्त्व पाउँछ अनि बिक्रीको लागि, आर्थिक समृद्धिको लागि यसले जोड्न मिल्छ। हस्, धन्यवाद।
नमस्कार। थौं झी भक्तपुर नगरपालिकां योमारीया प्रदर्शनी यानादीगु थ्व एकदमै बांलाःगु खँ खः। आः थज्याःगु प्रदर्शनी हानं हानं झी वर्षै पछि यावने दःसा एकदमै बांलाः। थ्व यावनी धायेगु नं आश दु। थौं झी नं थ्व हे दत्तात्रेय थासय् बालाखु गणेश ब्यासी सांस्कृतिक समूहपाखें झी नं थन योमारी प्रदर्शनीखय् भाग कवया। आः थ्व थुलि जक मखुसें कन्हय्‌कसा हानं थ्व लिपा लिपा थ्व योमारी दय्‌केगु नं छगू कम्पिटिसनय् हे छगू थासय् तये दय्‌के बिले दःसा झन हे साह्रै बांलाः जुइ धाये मतिइ तयाः जिं छक्वचा खँ जक धाये। नमस्ते, धन्यवाद।
यो योमारी प्रदर्शनी जुन भक्तपुर नगरपालिकाले आयोजना गरिएको छ, यो योमारी जुन हामी भर्खरै योमारी पूर्णिमा मनायौँ र यसैको सिलसिलामा आज गरिएको प्रदर्शन निकै हामीले स्टडी गर्न लायकको चाहिँ मलाई चाहिँ महसुस भएको छ। किन भन्दाखेरि यो जुन हाम्रो यो योमारी जुन पर्व छ, त्यो पर्व भनेको अहिलेको नभइकन, मल्लकालको नभइकन त्योभन्दा अगाडिको, सम्भवतः यो किराँतकालदेखि नै सुरु भएको हुनुपर्छ। किन भन्दाखेरि किराँतकालमा जुन प्रकृति पूजकलाई अथवा प्रकृति चाहिँ पूजा गरिन्थ्यो र त्यहाँबाट चाहिँ हामीले कृषिसँग सम्बन्धित जति पनि फेस्टिभलहरू जुन छ, त्यो किराँतकालबाट सुरु भएको कारणले गर्दाखेरि यो पनि हाम्रो योमारी पूर्णिमा पनि नयाँ धान भित्राको अवसरमा गरिएको जुन एउटा फेस्टिभल भएको कारणले गर्दाखेरि अथवा पर्व, चाडपर्व भएको कारणले गर्दाखेरि यो किराँतकालदेखि नै आएको हुनुपर्छ। र यसै किराँतकालबाट आएको जुन चाडपर्वलाई आजसम्म हामीले जीवन्त राख्न सफल भएका थियौँ। तर पनि यहाँनिर केही यस्ता कुराहरू जुन चाहिँ हराउँदै गएको अवस्थामा चाहिँ जस्तै हामी भन्न सक्छौँ, अहिले योमारी पनि हामीले दुई प्रकारबाट हामीले बनाउनु पर्ने थियो। अहिले चाहिँ एउटै तरिकाबाट मात्र बनाइएको देखिन्छ। त्यसै गरी चाहिँ देउचामारी भनेर चाहिँ हामीले अथवा मुटुमारी पनि भनिन्छ त्यसलाई, मुटुमारीहरू बनाउने चाहिँ परम्पराहरू बिस्तारै बिस्तारै लोप हुँदै गएको अवस्था छन् भने र आज यो जुन योमारी पूर्णिमाको दिन जुन नयाँ भित्रिएको जुन धानमा राखेर पूजा गर्नको लागि विभिन्न खालका योमारीहरू चाहिँ बनाउनु पर्ने, त्यो खाने योमारीभन्दा अलिक पृथक रूपमा चाहिँ बनाइन्छ। त्यसमा चाहिँ ट्वारीहरू बनाइन्छ, त्यसमा गणेशको मूर्तिहरू बनाइन्छ, त्यसमा चाहिँ लक्ष्मीका मूर्तिहरू बनाइन्छ। त्यसै गरी चाहिँ लक्ष्मीका वाहन उल्लुहरूको चाहिँ भयो, खेचाहरू भयो, यस्ता विभिन्न देउचामारीहरू पनि बनाउने जुन परम्पराहरू हाम्रो नेवाः समाजमा विद्यमान थियो। तर आजको समाजमा आएर चाहिँ यो जुन परम्परा चाहिँ बिस्तारै बिस्तारै हराउँदै गएको अवस्थामा आजको यस प्रदर्शनले उक्त परम्परालाई पनि जीवन्त राख्न सफल भएको चाहिँ मलाई महसुस भएको छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न प्रकारका योमारीहरू जुन पूजाको लागि अथवा धान, नयाँ भित्रिएको धानमा राखेर पूजा गर्नको लागि जुन बनाइन्छ, त्यो बनाएको देख्दाखेरि मलाई एकदमै मेरा बाल्यपनको कुरा चाहिँ मलाई एकदम याद आयो। मेरा बालापनमा पनि मेरा बुवाले चाहिँ यसरी नयाँ धानमा पूजाहरू गरिन्थ्यो, यस्तै योमारीहरू राखेर चाहिँ पूजा गरिन्थ्यो। र यही कुराको चाहिँ झलक आज मैले यहाँनिर पाउँदाखेरि एकदमै हर्षित भएको महसुस गरेको छु। धन्यवाद।
सबभन्दा पहिले त म सम्पूर्ण जुन सहभागी, जुन प्रतियोगी साथीहरू र विभिन्न सांस्कृतिक समूहका साथीहरूलाई म हार्दिक हार्दिक शुभकामना र अभिवादन व्यक्त गर्न चाहन्छु। जुन हामीले आज करिब करिब 68वटा स्थलहरू छन्, ती 68वटा स्थलमा उत्कृष्ट प्रदर्शन भएको छ। त्यसमा जुन नगरपालिकाले सोचिएको छ, त्यो आधारमा यो प्रदर्शन भएको छ। अझ पनि यसलाई राम्रो बनाउन सकिन्छ भन्ने हाम्रो ठम्याइ छ, किनभने जुन प्रस्तुतिको शैलीहरू अझ राम्रो बनाउन आवश्यक छ। अनि जुन अलिकति प्रदर्शनी स्थललाई अझ जुन परम्परागत रूपमा मात्र होइन कि यो अलिकति हामीलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै योमारीको महत्त्व बढाउनको निम्ति हामीले यो उत्सव र अथवा प्रतियोगिता गरेका हौँ। त्यो आधारमा अझ यसलाई गुणस्तरीय बनाउन अनि अरू दर्शकहरूलाई अब यो योमारीको जुन चाहिँ अलि स्वाद चाख्न चाहनेहरूले यो चाहिँ एकदमै स्वास्थ्यको निम्ति फाइदा हुन्छ भने जुन भावना विकास गराउनको निम्ति अझ हामीले अझ स्थललाई अझ व्यवस्थित गर्न आवश्यक छ।
हामीले यो यसमा पनि हामीले हेरेका छौँ। अर्को कुरो जुन प्रदर्शन स्थलमा बसेका साथीहरूको सरसफाइमा पनि ध्यान दिनुपर्ने आवश्यकता। कोही कोही हाम्रो बहिनीहरू अथवा दिदीहरूले हातमा पालिस लगाएको, रङ्ग लगाएको यी कुराहरू देख्दाखेरि अलिकति चाहिँ कता कता अप्ठ्यारो अप्ठ्यारो पनि देखिन्छ। तर समग्र रूपमा योमारीको आकार प्रकारको हिसाबले जुन नगरपालिकाले एउटा मापदण्ड तोकेका छौँ, 8 इन्चीको हाइट भन्ने कुरो, अनि तीनवटा योमारीको अवलोकन गर्ने भन्ने हाम्रो थम्याइ थियो। यो वास्तविकमा जुन प्रदर्शन भएका योमारीहरू खानको लागि भन्दा पनि यो हाम्रो प्रदर्शनको निम्ति हो। साथसाथै यो हाम्रो नेवारी परम्परा अनुसार कुलग्नको निम्ति अथवा लिकु भनेर भनिन्छ। त्यसको साथसाथै अनि गुठीमा पनि यो चाहिँ राख्ने चलन छ, गुठी पहको बेला र अन्य बेला। यो खास चाहिँ प्रदर्शनी त्यो हिसाबले भयो। तर वास्तविक रूपमा हामीले योमारीको आकार प्रकारको हिसाबले टेस्टको निम्ति हो अथवा स्वादको निम्ति नै हो, स्वास्थ्यको निम्ति नै हो। विभिन्न पिठोको एउटै प्रकारले गर्दाखेरि मान्छेलाई चाहिँ चाख बढ्दैन स्वादको निम्ति, तर यसलाई त्यो आधारबाट हामीले अगाडि बढाउनु पर्ने आवश्यकता म देख्छु। तर जुन आज प्रतियोगितामा भाग लिएका एकदम आफ्नो कला राम्रोसँग प्रस्तुत गरेको देख्यौँ। अब 2.5 फिटसम्म हाइटको अनि करिब 23-24 किलो पिठोको पिठो एउटै चाहिँ योमारी बनाउनु भनेको त्यो चन्चुने दिमागले, चन्चुने सिपले होइन भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो भने उत्कृष्ट नमुना हो। अहिले मञ्च अगाडि राखेकै जुन योमारी छ त्यो पनि उत्कृष्ट नमुना हो। त्यसमा फ्रेम हुन्छ, जति जति ठुलो बनायो त्यति त्यो फ्रेममा बनाउनु पर्ने हुन्छ। कति साथीले त्यो 2.5 फिट 3 फिटकोलाई फ्रेममा पनि बनाएका छन्। अब विभिन्न किसिमले योमारी बनाउने रहेछ। जस्तै अब ठुलो बनाउनु पर्यो रिङबाट पनि बनाउन सक्ने रहेछ, अनि सिधा मात्र बनाउँदाखेरि फ्रेममा पनि बनाउन सक्ने रहेछ, अनि हातले मात्र पनि पिठोलाई बनाएको देख्दाखेरि यो एक हिसाबले नमुनाको रूपमा रहेको छ। अझ यसलाई पनि अझ हामीले प्रतियोगिता गर्दै यसै महोत्सव गर्दै अझ उत्कृष्ट हासिल गर्न आवश्यक छ भन्ने म ठान्छु। मलाई चाहिँ आन्तरिक पर्यटनको हिसाबले चाहिँ साह्रै उपयुक्त, साह्रै राम्रो देखियो। अब छिटफुटमा हामीले पनि विदेशी पर्यटक पनि हामीले देख्यौँ, सायद उहाँहरूको निम्ति यो नौलो पनि हुनसक्छ। आन्तरिक पर्यटकको निम्ति जुन योमारी भन्ने कुरो शब्द उपत्यकावासीहरूले धेरै सुनिसकेको, अहिले जुन गएको हाम्रो 18 गतेको दिन विभिन्न जिल्लामा पनि योमारी महोत्सव गरेको देख्दाखेरि अब योमारीको बिस्तारै चाहिँ देशभर नै यसको चाहिँ चर्चा प्रचार भएको हामी देख्छौँ। त्यो आधार पनि यो जुन महोत्सव हाम्रो उपत्यकाभित्र अथवा विशेषतः हाम्रो भक्तपुरभित्र यो गर्न पाएकोमा र यसले अझ चाहिँ देशभरि अझ चर्चा प्रचार चाहिँ बटुल्ने विश्वास हामीले गरेका छौँ। जुन प्रतियोगिता सहभागी त विशेष भइहाल्यो उहाँहरू, त्यसको साथै आज जुन उद्घाटन सत्रको निम्ति यो जुन महोत्सवलाई अझ उत्सवलाई चाहिँ महत्त्वका साथ समय दिएर आउनुभएका प्रमुख नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने उहाँको उत्प्रेरणा, जुन उहाँको उमेर भन्दा पनि उहाँको जुन चाहिँ संस्कृतिप्रति चाहिँ चासो चाखप्रति हामी सबै भक्तपुरवासी र नेपाली जनताहरू चाहिँ धेरै आभार व्यक्त गर्न चाहन्छौँ। अनि त्यसमा जुन प्रतियोगीहरूले आफ्नो सिपहरू देखाउनु भयो त्यो साह्रै उत्कृष्ट देखाउनु भएका छन्। अझ हामीले यसलाई टेकाउन आवश्यक छ। अनि विद्यालयहरूले जुन चाहिँ प्रदर्शनीको स्थल हेर्दाखेरि प्रस्तुतिको शैली अनि त्यहाँको डेकोरेसन यिनीहरू अरूको भन्न सर्वसाधारण जनताको भन्दा सबभन्दा राम्रो प्रस्तुति चाहिँ हाम्रो विद्यालयहरूको हामीले देख्यौँ। अनि त्यसपछि सहकारीको देख्यौँ र व्यक्तिगत रूपमा प्रस्तुत गरेकाहरू पनि गरेका छन्। अनि साथसाथै यहाँ ज्येष्ठ नागरिकले पनि त्यसमा सहभागिता जनाउनु भयो। त्यसको अर्थ चाहिँ यो आजको महोत्सव विद्यार्थीदेखि यस्ता परिपक्व उमेरका ज्येष्ठ नागरिकसम्मको सहभागिताले गर्दाखेरि यो साह्रै राम्रो म ठान्छु। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।